दर्शकवृन्द, हामी नियमित रूपमा प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र देशको पछिल्लो समसामयिक राजनैतिक घटनाक्रमकै पेरिफेरीमा रहेर बहस र छलफल पनि गरिरहेका छौँ। भाद्र 23 र 24 गतेको जेनजी विद्रोहपछि देशको राजनैतिक अवस्था बदलिएको छ। देशको सबैभन्दा ठूलो दल 79 मङ्सिर 4 को निर्वाचनबाट प्रत्यक्ष रूपमा ठूलो र समानुपातिकमा दोस्रो रूपमा परेको नेपाली कंग्रेस यति बेला आफूलाई रिफर्म गर्न तयारीमा छ। पार्टी सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिका रूपमा पूर्णबहादुर खड्कालाई अघि सारिसक्नु भएको छ, जिम्मेवारी दिनुभएको छ। पार्टी सभापति शेरबहादुर देउवा सिङ्गापुरमा उपचारार्थ हुनुहुन्छ। यद्यपि फागुन 21 गते निर्वाचनको मिति तोकिएको छ। सुशीला कार्की सरकार निर्वाचन गर्न सक्छ कि सक्दैन, त्यो तयारीमा छ कि छैन भन्ने खालका अनेकन अड्कलबाजीहरू पनि यतिखेर भइ नै रहेका छन्। तर पनि निर्वाचनमा जानुको विकल्प अर्को देखिँदैन, किनभने देश पटक पटक राजनैतिक ल्याब टेस्ट र प्रयोगशाला बनिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले देशमा अस्थिरता फैलाउने, दङ्गा फैलाउने, अहिले पछिल्लो समय त जेन्जीका नामका जेन्जी मुखौटाहरूले समेत जातीय प्रदेशको नामदेखि लिएर साम्प्रदायिक दङ्गा फैलाउने खालका अभिव्यक्तिहरू दिइरहेका छन्, जो आफू जेन्जीको फ्रन्टलाइनर भन्छन्। यस्तो अवस्थाबाट उन्मुक्ति पाउनका निम्ति निर्वाचन प्रथम कुरा हो, तर दलहरू समेत आफूले आफूलाई रिफर्म गर्ने तयारीमा छन्। नेपाली कंग्रेसको महाधिवेशनको चटारो यतिखेर छ। करिब करिब 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर करिब मङ्सिरमा वा निर्वाचन अगावै महाधिवेशन गर्नका निम्ति दबाब दिइरहेका छन्। तर संस्थापन पक्ष अहिले तत्काल महाधिवेशन नगर्ने, निर्वाचन पछाडि मात्रै महाधिवेशन गर्नुपर्ने तयारीमा छ। नेपाली कंग्रेसको यो आन्तरिक मतभेदको कुरा, जेनजी विद्रोहपछि नेपालको परिष्कृत राजनैतिक अवस्था, प्रदेश सरकारहरूको अवस्था लगायतका पेरिफेरमा बहस गर्न पूर्व पर्यटन मन्त्री बागमती प्रदेशका प्रदेश सभा सदस्य दिपेन्द्र श्रेष्ठलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्ते हजुर, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा जेनजी विद्रोह 23 र 24 गते जसरी चर्कियो, तपाईँ त मेन सेन्टरमा होइन, बानेश्वरको सांसद मेन सेन्टरमा रहँदै गर्दाखेरि त्यो दिनको अलिकति स्मरण गरौँ न, तपाईँ 24 गतेको परिस्थिति बुझाउँ त कहाँ हुनुहुन्थ्यो?
म अब त्यो मुमेन्टमा प्रारम्भमा त नामेश्वर चोकतिर त्यो परिस्थिति बुझ्न र हेर्नका लागि म पनि चोकमा पनि थिएँ र त्यसपछि स्थिति भयावह भएपछि म मेरो आफ्नो निवासमै आएर बसेँ।
जेनजी विद्रोहले तपाईँमाथि खासै क्षति हुन पाएन, तपाईँप्रति आक्रमण भएन होइन, कसैले केही पनि गरेन, समुदाय राम्रो भएर कामको आधारमा भन्नुपर्छ वा चाहिँ कसैको टार्गेटमा पर्नु भएन।
भएन गरेन हजुर, परिएन हजुर।
अब त्यो दिनले चाहिँ नेपालको राजनैतिक परिदृश्यलाई अलिकति फरक पाटोमा डोराइदिएको छ। सबैभन्दा पहिला महाधिवेशनबाट जाउँ जस्तो लाग्छ। नेपाली कंग्रेस पनि आफूलाई रिफर्म गर्ने तयारीमा छ। सभापतिले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिनुभएको छ। यो वैधानिक थियो, पूर्णबहादुर खड्कालाई कार्यवाहक दिनु सङ्गत अनुसार नै थियो, नियमसङ्गत।
होइन, नियमसम्मत नै थियो। उहाँले चाहिँ नि यद्यपि उहाँलाई कार्यभार दिनका लागि बाध्यकारी बनाइएको थिएन र सिङ्गो केन्द्रीय समितिमा उहाँको बहुमत पनि छँदै थियो र उहाँले जुन एउटा उदारताका साथ चाहिँ नि कार्यभार दिनुभयो त्यो चाहिँ नि उहाँको महानता हो र यो वैधानिक प्रक्रियामै आधारित छ
महाधिवेशनको चटारो एकातिर छ।
हजुर।
महाधिवेशन 54% महाधिवेशन प्रतिनिधिहरूले मलाई लाग्छ महाधिवेशन टाइममा इन टाइम गराउनुपर्छ, फागुन 21 भन्दा अगावै भनेको छ। तर संस्थापन पक्ष चाहिँ त्यो मान्न तयार छैन। मैले सुनेअनुसार त सभापति शेरबहादुर देउवाले पनि निर्वाचनको तयारीतिर लाग्नुहोस्, महाधिवेशन हुँदै गर्छ भन्ने खालको निर्देश गर्नुभयो अरे पूर्णबहादुर खड्कालाई भन्दा तपाईँहरूको मतभेद कहाँनिर हो पार्टीभित्रको?
अब हेर्नुहोस्, मूलभूत कुरो गम्भीर विषय के छ भने पदाधिकारी महामन्त्रीज्यूहरूले नै केन्द्रीय निर्वाचन सम्पन्न गर्ने, क्रियाशील सदस्यता वितरण गर्ने, नयाँ र पुरानो नवीकरण गर्ने उहाँहरूकै अभिभारा थियो। उहाँहरूले निर्धारित समयमै क्रियाशील सदस्यता नवीकरण गरिसक्नु भएको र नयाँ क्रियाशील वितरण प्रक्रियालाई पनि सुचारू रूपले सम्पन्न गरिसक्नु भएको भए यतिखेर नियमित महाधिवेशनको उपयुक्त समय थियो, कार्यकाल सकिँदै थियो, कार्यविधिमा हुन सक्ने सम्भावना थियो। यहाँ त जो चोर उसैको ठुलो सोर भएको जस्तो मैले किन भनिरहेको छु भने उहाँले निर्धारित समयसम्म नै क्रियाशील सदस्यता नवीकरणको प्रक्रिया नै पूर्णता दिन सक्नु भएको छैन।
कसले, महामन्त्रीहरूले?
महामन्त्री उहाँहरूकै अभिभारा थियो, पार्टीले सिङ्गो केन्द्रीय कमिटीले जिम्मेवारी नै महामन्त्री द्वयलाई नै सुम्पिएको अवस्था र नयाँ क्रियाशील सदस्यता वितरण प्रारम्भै भएको छैन। त्यसकारण एउटा क्रुसियल टाइममा जेनजीको आन्दोलनपछि एउटा आम जनताको आक्रोश चाहिँ नि का स्वरूप एउटा परिवर्तन आयो र परिवर्तनको अवस्थामा सबै नेपाली काङ्ग्रेसका नेताहरू, सबै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूको घर जलेको अवस्था, शोकमग्न भएको, कति घाइते भएको अवस्था पनि थियो। र यस्तो विषम परिस्थितिमा चाहिँ नि क्रिया बसेको बेलामा अंशबन्डाको जुन माग गरियो यो चाहिँ नि एकदम गलत हो भन्ने चाहिँ एउटा बुझाइ हो। जस्तो कि मैले भने उहाँहरूले निर्धारित समयमा क्रियाशीलको प्रक्रियाहरू नवीकरण सम्पन्न गरेर नयाँ क्रियाशील सदस्यता वितरण गरिसक्नु भएको भए कुनै शक्तिले पनि रोक्न सक्ने अवस्था थिएन।
अनि 54% महाधिवेशन प्रतिनिधिहरूले त म्यान्डेट दिइसकेका छन्।
र त्यो एक महिनाभित्र, सुन्नुहोस् न, एक महिनाभित्र महाधिवेशन सम्पन्न गराउनको तालिका निकाल्न प्रकाशन गर्न सम्भव थियो। तर अब अहिले हेर्नुहोस् परिस्थिति कस्तो देखिन्छ भने क्रियाशील सदस्यता नवीकरण नै पूर्णता भएको छैन र नयाँ क्रियाशील सदस्यता वितरणसम्म भएको छैन। र नयाँ क्रियाशील सदस्य वितरण गरिँदाखेरि अहिलेको अवस्थामा के देख्छु भने अधिकतम अहिलेको जेनजी युवा समूहहरूलाई सहभागी गराएर, यद्यपि काङ्ग्रेस एमा राजनीतिक पार्टीसँग युवाहरू आक्रोशित अवस्थामा छन् र नवीनतम सोचका साथ ती युवा पुस्तालाई, जेनजी युवा पुस्तालाई सहभागी नगराइकन गरिएको महाधिवेशनको कुनै अर्थ छैन। त्यसकारण म अहिले पनि के भन्छु भने त्योभन्दा अगावै फेरि आम निर्वाचन घोषणा भइसकेको अवस्था छ। त्यसकारण अब नयाँ क्रियाशील वितरण गर्ने समय नै पर्याप्त लाग्ने अवस्था देखिन्छ।
तर महाधिवेशन प्रतिनिधिहरूले 54% महाधिवेशन प्रतिनिधिहरूले अब निर्वाचन गरौँ, महाधिवेशन गरौँ, महाधिवेशनको विकल्प छैन भनेर हस्ताक्षर बुझाएका छन्।
अब यसमा म भन्छु, म यही कुरामा फेरि केन्द्रित हुन चाहन्छु।
दिपेन्द्र श्रेष्ठजी, अब मूल्यन गर्ने उहाँहरूको मतको
जस्तै 54% उहाँहरूले जुन बुझाए भन्नुभयो, जस्तै मेरो निर्वाचन क्षेत्रमा पनि दुईजना विदेश भएको मान्छेको समय हस्ताक्षर छ, यद्यपि प्रतिनिधि कृत्य हस्ताक्षर पनि छ र 54% चाहिँ नि मलाई लाग्छ यो शनाखत गर्ने हो भने कुनै पनि हालतमा पुग्दैन।
हो महाधिवेशन प्रतिनिधिको कृत्य शनाखत गर्ने स्थिति आयो भने त पार्टी फुट्छ भनिसक्नुभयो शेखर कोइरालाजीले हिजै, पार्टी फुट्छ रे शनाखत गर्ने स्थिति आयो भने।
अब सुन्नुहोस् न, मैले एउटा कुरा यहीँनिर म केन्द्रित हुन चाहन्छु। हिजो विषम परिस्थितिमा हिजो राजनीतिक पार्टीको राज्य सत्ता सञ्चालन गर्दाखेरिका गरेका अनियमितता, बेथिति, भ्रष्टाचारका कारणले, कुशासनका कारणले गर्दाखेरि जनता आन्दोलित भएर राजनीतिक पार्टीतिर लक्षित एउटा आन्दोलन थियो र यतिसम्म जनता आक्रोशित भयो कि सिङ्गो महामन्त्री द्वयको समेत घर जलेको अवस्था, सिङ्गो पार्टी राजनीतिक पार्टीका सबै शक्तिको चाहिँ नि राजनीतिक नेताहरूको घर जलेको अवस्था, पिटाइ खाएको अवस्था, एउटा सङ्कटपूर्ण अवस्थामा उहाँहरूले नियमित महाधिवेशनको सेड्युल कार्यतालिका मङ्सिरमा कार्यकाल सकिएपछि नियमित महाधिवेशन गर्ने जुन एउटा वैधानिक बाटो छँदै थियो, त्यो अवस्थामै उहाँहरू चाहिँ नि त्यो सङ्कटपूर्ण अवस्थालाई क्यास गरेर आफू चाहिँ पानी माथिको ओभानो बन्न खोज्नका लागि विशेष महाधिवेशन भनेर उहाँहरू आउनुभयो।
जले।
यद्यपि नेतृत्व परिवर्तनसँग जनताको सरकारको विषय छैन, लामो समय 35 वर्षसम्म शासन प्रणालीमा शासन सत्ता सम्हालेको राजनीतिक पार्टीहरूको अनियमितता, बेतिथि, अनियमितता र कुशासनका कारणले जनताहरू आक्रोशित भएको। र म अहिले फेरि भन्न चाहन्छु, यही केन्द्रीय समितिमा सिङ्गल एउटा पार्टी सभापति मात्र लक्षित यो आन्दोलन यो चाहिँ नि आक्रोश होइन, सिङ्गो केन्द्रीय कमिटी पदाधिकारीज्यूहरूसँग पनि त्यतिकै आक्रोश हो, उहाँहरूको घर पनि जलेका छन्, सम्पूर्ण पार्टीको सबै राजनीतिक पार्टीका शीर्षस्थ नेता। त्यसकारण मैले के भने यो अत्यन्त संयमितताका साथ आत्मसमीक्षा गर्ने बेला हो। एकताबद्ध भएर विगतमा गएका कमी कमजोरीहरूलाई समीक्षा गरेर आगामी दिनमा नवीनतम सोचका साथ पारदर्शी ढङ्गले एउटा चाहिँ नि राज्य सत्ता कसरी सञ्चालन गर्नुपर्छ, जनताका माझमा कसरी मुखरित हुनुपर्छ भन्ने कुरा चाहिँ देखाउनु पर्यो। त्यसकारण मैले के भने यो विशेष महाधिवेशन जुन यो बदनियतपूर्ण ढङ्गबाट पार्टीलाई विखण्डन गराउने, पार्टीमा कलह बढाउने, पार्टीलाई चाहिँ नि एकताबद्ध नगराएर विखण्डनको मार्गतर्फ लग्नका लागि यो अग्रसर छ। त्यसकारण म के भन्छु भने
तपाईँले भन्नुभयो महाधिवेशन प्रतिनिधिहरूको जुन हस्ताक्षर भनिएको छ नि 54%, त्यसमा पनि शङ्कै छ होइन, फेक छन् त्यसमा पनि होइन धेरै सदस्यहरूको।
एकदम मैले भने नि, मैले सुन्नुहोस् न, मैले यो धेरैबाट सुनिसकेको छु। त्यसकारण
तर तपाईँले त्यो भन्दै गर्दाखेरि शेखर कोइरालाजीको भर्जन मैले हिजो सुनिरहेको छु, यदि महाधिवेशन प्रतिनिधिहरूका ती हस्ताक्षरहरू रुजु गराउने स्थिति आयो भने पार्टी विघटन हुन सक्छ, फुट्न सक्छ भन्नुभएको छ शेखर कोइरालाजीले।
होइन, उहाँको
सुन्नुभयो त उहाँले भनेको?
भनाइ अर्थपूर्ण पनि हुनसक्छ। मलाई के छ भने, मलाई के लाग्छ भने यहाँ अहिले जुन यो पार्टी सङ्कट भएको बेलामा, शोकमा भएको बेलामा एकताबद्ध भएर अगाडि अग्रसर हुनुपर्ने नियमित महाधिवेशनको समयावधि आउँदै गर्दाखेरि जुन हिसाबले विशेष महाधिवेशन भनेर हस्ताक्षर सङ्कलन गरियो, यो त मृत्युशयमा पुगेको अवस्थामा बाबुसँग छोराहरूले अंशबन्डा माग गर्ने र अंशबन्डा माग गर्दा बाबु म त यस्तो अवस्थामा छु भन्दा होइन मालपोतमा गएर हस्ताक्षर एम्बुलेन्समा गएर गरौँ भने जस्तो अवस्था हो नि त। त्यसकारण म अहिले के भन्छु भने अहिले त राजनीतिक पार्टी, अहिले काङ्ग्रेस, सिङ्गो काङ्ग्रेसका, मैले भने नि सिङ्गो काङ्ग्रेसका नेतृत्वप्रतिको आक्रोश हो यो जेनजी आन्दोलन।
अहिलेको नेतृत्व चाहिँ, अहिलेको नेतृत्व मृत्युशैयामा त हो नि, अहिलेको तपाईँहरूको नेतृत्व भने चाहिँ
त्यसकारण चाहिँ नि एउटालाई दोषारोप, एउटा नेतृत्वको एउटा व्यक्तिलाई दोषारोपण दिएर अरू नेताहरू त्यसबाट उन्मुक्त हुन सक्नुहुन्न।
तपाईँको कङ्ग्रेसको नेतृत्व मृत्युशैयामा आजको दिनमा।
सिङ्गो केन्द्रीय समिति, त्यसमा पदाधिकारीज्यूहरू पनि हुनुहुन्छ, सिङ्गो केन्द्रीय सदस्यसम्म यसको भागीदारी हुनुहुन्छ र राज्य सत्ता सञ्चालन गर्दाखेरिका जिम्मेवारी प्राप्त व्यक्तिहरूको अपारदर्शी अदूरदर्शी सोच र चाहिँ शासन सत्ता सञ्चालन गर्दाखेरिका व्यतिथि, अनियमितता, भ्रष्टाचार, कुशासनमा निर्लिप्त भएका कारणले त्यसप्रतिको आक्रोश हो। त्यसकारण म के भन्छु भने अहिले यो बेला नेतृत्व, अहिलेको अवस्था भनेको नेतृत्व हत्याउनको लागि अग्रसर हुने होइन कि पार्टीलाई एकताबद्ध गरेर निर्वाचन आवश्यक छ।
महाधिवेशनमा जाने एउटा टिम आउँछ, नयाँ टिम आउँछ, रिफर्म हुन्छ, राम्रै हुन्छ नि।
रक्त सञ्चार, पार्टीको महाधिवेशन नै रक्त सञ्चार गर्ने एउटा माध्यम हो। त्यसकारण म अहिले के भन्छु भने निर्वाचन, आम निर्वाचन चाहिँ नि फागुन 21 मा घोषणा भइसकेको छ। यो निर्वाचन अत्यन्त जरुरी छ, निर्धारित समयमै यो आम निर्वाचन गराउनु जरुरी छ।
त्यतापट्टि जाउँला हामी, फागुन 21 मा त जाउँला, त्यो टाइममा निर्वाचन हुने कि नहुने पनि शङ्का छन्।
यो सुन्नुहोस् न, यसलाई यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण पार्टीको महाधिवेशन अहिले नियमित महाधिवेशनलाई घोषणा गर्दै आम निर्वाचन पश्चात गरेर जेनजी युवा पुस्ताहरूलाई नयाँ क्रियाशील सदस्यता वितरण गराएर उहाँहरूलाई राजनीतिक पार्टीप्रति आशा भरोसा देखाउनु जरुरी छ, समय छ।
टाइम छ नि त सर, मङ्सिर, पुस, माघ, अझै 3 महिना बाँकी छ।
तपाईँको सुन्नुहोस् न, होइन माग भन्दै गर्दा अहिले नवीकरण नै तपाईँको यत्रो 4 वर्षमा त आधीले भरेको अवस्था, आधी होइन होइन आह्वान गर्दाखेरि पनि स्वेच्छाले आउन सक्ने स्थिति छैन।
अहिले त डिजिटल प्लेटफर्ममा छौँ हामी त, अहिले त प्रविधिमा छौँ, घर घरमा पुग्नै पर्दैन, आह्वान गर्नुहोस् अनलाइनबाट।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य 50% त नवीकरणै गर्नुभएको छैन अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा महामन्त्रीहरूको कमजोरी हो त्यो, त्यसो भए गर्न सक्नु भएन उहाँहरूले।
अब उहाँहरूलाई पनि दोषारोपण नदिउ, सिङ्गो केन्द्रीय समितिको चाहिँ नि शासन प्रणाली सोचप्रति जनताको कार्यकर्ताको आक्रोश भएर उहाँहरूको कार्यशैलीप्रति, सिङ्गो केन्द्रीय समितिको कार्यशैलीप्रति, नेतृत्वप्रतिको असन्तुष्टि त हो नि त त्यो। भने नयाँ क्रियाशील सदस्यता वितरण गर्दाखेरि it takes time. त्यसमा जेनजी युवा समूह अहिलेका युवा पिँढीहरूलाई सहभागी गराउन सकिएन भने यो पार्टीको कुनै अर्थ छैन, यो महाधिवेशनको पनि अर्थ छैन रक्त सञ्चार। किनकि अबको आगामी भविष्यका कर्णधारहरू, परिवर्तनका संवाहकहरू भनेको नै युवा पुस्ता हुन्।
के नेतृत्व नै जेनजी, पार्टीको नेतृत्व नै जेनजीले गर्ने?
होइन, नेतृत्व पनि पुग्न सक्छ। जेनजी युवा समूह भनेको हिजो विश्वेश्वर प्रसाद कोइराला 31 वर्षको उमेरमा प्रधानमन्त्री हुनुहुन्थ्यो, सन्त नेता कृष्णप्रसाद भट्टराई 26 वर्षमा सभामुख हुनुहुन्थ्यो मुलुकको। त्यसकारण जेनजी पुस्ता नेतृत्वको लागि तयार छ, योग्य मानिसहरू किन तयार हुनुहुन्न? त्यसकारण मैले के भन्छु भने त्यसकारण it takes time, त्यसकारण यसलाई हताशको विषय गराउनु भएन। अहिले सम्पूर्ण सबभन्दा महत्त्वपूर्ण के भने राजनैतिक पार्टीप्रति जनताको आक्रोश छ। यो जेनजी आन्दोलन त्यसैमा केन्द्रित थियो। हिजोको गरेका भ्रष्टाचार, अनियमितता, कुशासन, बेतिथिका विरुद्धमा जनताको आक्रोशको कारणले यो चाहिँ नि प्रस्फुटन भएको कारणले गर्दाखेरि अहिले राजनीतिक पार्टीहरू, सिङ्गो पार्टी, त्यसमा नेपाली काङ्ग्रेस सिङ्गो केन्द्रीय नेतृत्वले त आत्मसमीक्षा गर्नु पर्यो। हिजोका कमी कमजोरीहरू कहाँ कहाँ भएर ती कमजोरीलाई कसरी करेक्सन गर्ने भन्ने मार्गतर्फ उन्मुख हुनुपर्ने र एकताबद्ध भएर पार्टीमा एक ढिक्का भएर आत्मसमीक्षा गरेर अब हामी मिलेर जान्छौँ र राम्रा जनताप्रति सात्विक सोचका साथ हामी कुशल नेतृत्व दिन चाहन्छौँ। अब अनियमितता गर्दै अनियमित कार्यमा लाग्दैनौँ, बेतिथि गर्दैनौँ, भ्रष्टाचारमा अग्रसर हुँदैनौँ भन्ने एउटा विश्वास जनताका माझ, कार्यकर्ताका माझसम्म यो देखाउनु जरुरी छ। त्यसकारण यो अत्यन्त गम्भीर अवस्था हो।
तपाईँको पार्टीको कुरा गर्दा, तपाईँका पार्टी सभापतिको कुरा गर्दा सभापतिले त भनिसक्नु भएको छ यो फागुन 21 को निर्वाचन पछाडि महाधिवेशन निर्देशनै गरिसक्नु भएको छ। एउटा अर्को प्रसङ्ग कोट्याउन मन लाग्यो मलाई यति बेला। यो जेनजी विद्रोहमा जति नेताहरूका घर जले त्यो चाहिँ अस्वाभाविक थियो, त्यो हुनुहुन्थेन, त्यो एकदमै गलत थियो होइन।
त्यो त गलत कुरा हो, त्यो त गलत कुरा हो।
सिंहदरबारै जल्यो, सर्वोच्चै जल्यो, अख्तियार जल्यो, संसद भवन जल्यो, उद्योग व्यवसाय गरेर खानेहरूका जसले चाहिँ हजारौँ नागरिकलाई रोजगारी दिनुभएको थियो होइन, ती उद्योग व्यवसायहरू जले। नेपालमा निकै ठुलो लगानी भएको हिल्टन होटल होइन, कसैको नामका कारणले गर्दाखेरि त्यो त्यत्रो त्यो अरबौँको सम्पत्ति जल्ने स्थिति आयो, त्यो राम्रो थिएन। तर यो बीचमा एउटा दृश्य यस्तो देखियो, तपाईँका पार्टी सभापतिको बुढानीलकण्ठ स्थित घर जल्दै गर्दाखेरि सबैभन्दा धनी उहाँ देखिनु भयो, सबैभन्दा बढी पैसा चाहिँ उहाँकै घरमा भेटियो। कङ्ग्रेसहरूसँग त्यत्रो पैसा है,
अब हामीले पनि देख्यौँ वास्तवमा, अब त्यो चाहिँ नि हामीलाई दुःख पनि लागेको छ। अब मलाई लाग्छ जस्तै अरू नेताहरूका पनि केही रकमहरू देखियो र मलाई लाग्छ यो चाहिँ नि अब पार्टी सभापतिज्यू कहाँ अब उहाँको उसमा अभिव्यक्तिमा आधारित हो नि एआईबाट भन्दा भन्नुभयो जस्तै अरू नेताहरूको पनि, तर मलाई लाग्छ त्यहाँ देखियो। अब कसरी बस्यो त्यो
धेरै मोटो रकमहरू देखियो होइन, जलिरहेको तपाईँले देख्नुभयो, स्पष्ट रूपमा देख्नुभयो।
देखियो भनौँ न, देखियो देखियो।
घरमा त्यत्रो रकम राखेको देख्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
होइन, अब मैले त भने नि जनप्रतिनिधि जनताप्रति उत्तरदायी हुने एउटा जनताका सेवक, पब्लिक सर्भेन्ट, पब्लिक सर्भेन्टसँग वास्तवमा भन्यो भने सादगीपन। अब जस्तै अहिले भन्नुहुन्छ भने राजनीति गर्ने नेताले त नेतृत्व गर्ने एउटा नामका लागि, एउटा इमान्दारिताका साथ आफ्नो भोलिको लागि कृति राख्नका लागि राजनीतिमा लाग्ने हो। त्यसकारण आय आर्जन गर्ने पेसा भनेको त व्यवसाय हो नि। बिना लगानी नाम कमाउनको खातिर लाग्ने हो भने राजनीति विशुद्ध सामाजिक भावनाले प्रेरित हुने एउटा ठाउँमा जस्तै अहिले यो व्यथिति जुन जन्मियो नि त हामीले त्यो देखेका छौँ।
राजनीति हो, पोलिटिक्स हो। कतिपय नेताले त सेटलमेन्ट पनि गरे पैसा भन्ने आयो होइन।
नेपाली काङ्ग्रेस एमालेका कैयौँ नेताहरू तपाईँको हाम्रो अहिलेको पटक पटक अब अहिलेको अवस्था हेर्दाखेरि हिजो साधारण अवस्थामा आएका मानिसका आलिसान महल, माओवादीका भनौँ आलिसान महल चाहिँ नि विलासी गाडी चढेर हिँडेको छन्। यद्यपि राजनीति त हामी पनि गर्छौँ, दुई पटक सांसद भएँ, सुन्नुहोस् न, दुई पटक म सांसद भएँ, मन्त्री पनि भएँ, तर मेरो नाममा अहिलेसम्म ब्याङ्कमा 2 रुपियाँ पनि ब्यालेन्स भनौँ 100, 200, 1000, 500, 10,000 आएको तलब पनि म बाँडिदिन्छु।
माओवादीका त धेरै जलेनन् यो मुभमेन्टमा।
र चाहिँ नि मेरो नाममा सम्पत्ति विवरण बुझाउँदाखेरि मेरो नाममा नेपाल अधिराज्यमा जग्गा घर केही छैन।
तपाईँका आफन्तका नाममा होला नि, त्यो त परिवारको नाममा होला।
होइन, आफन्तको लागि कसैको नाममा मैले मेरो घर पैतृक सम्पत्ति बुवाले बनाएको घरमा म बसेको छु। आजको यो उमेरसम्म उहाँकै घरमा खाएको छु, बसेको छु। मेरो बच्चालाई श्रीमती उपप्राध्यापक छिन्, तिनले पढाउँछिन्, फी तिर्छिन्। खुल्ला मैले त के भनेको छु भने अहिलेको जेनजी सरकारको यो भ्रष्टाचारलाई अनियमितता यो अख्तियारले छानबिन गर्ने भन्दाखेरि स्ट्याटसै लेखेर सबभन्दा पहिला मबाट सुरु गरौँ, किन म पनि मन्त्री भइसकेका हुँ।
हो।
मेरो भनाइको आशय के हो भने जनप्रतिनिधि भनेको जनताको नोकर, पब्लिक सर्भेन्ट, एउटा नामका खातिर अग्रसर हुने पेसा हो। त्यसकारण सादगीपन एउटा इमान्दारिताका साथ जाँदै गर्दाखेरि एउटा नेताले घर बनाउन त पर जाओस्, एउटा गाडी किन्न सक्ने हैसियत पनि हुँदैन। अहिले यो मैले भने नि धेरै राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूको भएको त हो नि, अनियमितता चाहिँ नि व्यापक रूपले भएको, यो त यो व्यथितिका विरुद्ध त हामी पनि अग्रसर थियौँ नि।
भ्रष्टाचार व्यापक रूपमा मौलाएको छ होइन यो देशमा होइन, करप्सन।
हिजो लोकतन्त्र प्राप्तिको लागि राजनीतिक पार्टीका नेताहरूले ठुलो योगदान गर्नुभयो, तर त्यो योगदानलाई सिस्टम परिवर्तन गर्ने र त्यसको संस्कार परिवर्तन गर्न नसकेर जनताप्रति आक्रोश भएको कारण त्यस कारण हो नि त। जस्तै अहिले हेर्नुहोस् राजनीतिक पार्टीहरूको नेताहरू, शीर्षस्थ नेताहरू तपाईँको सबै राजनीतिक पार्टीको हिजो हामीले देख्दा देख्दै विद्यार्थी राजनीति गर्दै गर्दा सामान्य परिवेशमा थिए। अब अहिले दुईवटा तिनवटा घर भएका तपाईँको चाहिँ नि आलिसान महलमा बस्ने, विलासी गाडी चढ्ने, त्यो त देखियो नि त।
रोपनीमा घर होइन,
मैले भन्न खोजेँ नि, यसका कारणले त यो जेनजी पुस्तामा मात्र होइन, हाम्रो पनि आक्रोश थियो र यो हामीले सञ्चार माध्यममा विगतमा पनि पटक पटक मैले त भनिरहेको छु।
तर सुधारको अभियान चलाउन सकिएन त्यो बेला।
सच्चिनुहोस्, मैले सुधार्ने अवस्था थिएन, म सुध्रिने अवस्था थियो र मैले जहिले पनि सञ्चार माध्यममा अहिले पनि भनेको छु, पारदर्शी रूपले मैले काम गरेको छु। र हिजो जेनजी पुस्ताले चाहिँ अख्तियार छानबिन गर्ने भन्दा एक नम्बरमा मेरो छानबिन गर्नुहोस् भने फेसबुक स्ट्याटस राखेको छु।
तपाईँले त कतिपय अतिक्रमित जग्गाहरूमा पनि डोजर चलाउनु भयो, हान्नुभयो, धोबी खोलाका धेरै जमिनहरू हान्नुभयो होइन, व्यथितिका विरुद्धमा त लड्नुभयो, तर आफ्नै पार्टीभित्रको हेड मान्छे त व्यथितिका विरुद्ध व्यथिति गर्दा रहेछन् होइन, केही व्यक्तिहरू रहेछन् त्यस्ता होइन।
मैले भनौँ न गरियो। हजुर होइन, अब यो त मैले भने मैले आफूलाई चाहिँ नियन्त्रण गर्न सक्ने भएँ, मैले आफ्नो कुरा, तर पार्टीको चाहिँ नि नेतृत्वलाई त मैले परिवर्तन गर्न सक्ने मेरो सामर्थ्य त रहँदैन। तर मैले आफूलाई चाहिँ नि राजनीति गर्दा गर्दाखेरि मेरो निर्वाचन क्षेत्र मैले राजनीतिमा मेरो राजनीतिको आशय यो हो, म यसकारण राजनीतिमा छु भनेर मेरो जनतालाई देखाउन सक्ने भएँ र मैले समाजलाई एउटा चाहिँ नि देखाउन सक्ने भएँ। तर मैले पार्टी सुधार्न सक्ने त म एउटा सामान्य व्यक्तिको के हैसियत हुन्छ र?
अब एउटा कुरा, पार्टीको अबको महाधिवेशनबाट सभापति कसको पल्टामा जान्छ, कसले सभापतिको नेतृत्व गर्छ, ठ्याक्कै बताउनुहोस् त आज, तपाईँ स्पष्ट वक्ता हो।
अब म तपाईँलाई एउटा कुरा भन्छु, यो वास्तवमा नेपाली काङ्ग्रेसमा अहिले राजनीतिक पार्टीहरूभन्दा फरक धारमा नेपाली काङ्ग्रेसको सभापति देखिनु भएको छ। कारण के, अरू पार्टीले कन्सटेन्टली भूमिका बनाएर आफै फेरि पार्टी सभापति बन्ने नेतृत्वमा रहने अभिलाषा प्रकट गर्नुभएको छ। नेपाली काङ्ग्रेसमा चाहिँ नि विधानमा पनि दुई कार्यकालभन्दा तेस्रो कार्यकाल पार्टी सभापति हुन सक्ने सम्भावना थिएन र पार्टी सभापतिले त्यसलाई मार्ग प्रशस्त गर्न कार्यवाहक समय दिइसकेको अवस्था र उहाँले पुनः म हुन्छु नभनेको अवस्था अहिले छ। यो अवस्था भनेको स्वर्णिम अवस्था हो। जुनै पुस्तालाई पनि आउनको लागि सहज मार्ग प्रशस्त भएको सहज बाटो।
शेरबहादुर देउवाको त अब उमेर हदको विषयले गर्दाखेरि र दुई दुई कार्यकाल लिइसक्नु भएको छ उहाँले।
त्यसकारण मैले त्यसकारण अब यो अहिलेको अवस्थामा जुन गुटबन्दी जुन भएको छ त्यो गुटबन्दी गर्ने नेता चाहिँ होइन। मैले कस्तो नेतृत्व हुनुपर्छ भन्दाखेरि एकताबद्ध गराएर पार्टीमा लिएर हिँड्न सक्ने, आफ्नो वैयक्तिक स्वार्थमा निर्लिप्त नभएर गुटमा अग्रसर नभएको नेतृत्व अहिलेको महाधिवेशन प्रतिनिधि महासमितिले छान्नुपर्छ। न कि अहिले जुन जसरी गलत्याउन क्रिया बसिया बेलामा अंशबन्डा खोज्ने, मृत्युशयमा छटपटेर अस्पतालमा बसेका ठाउँ बेलामा, त्यसकारण होइन, मैले भन्न खोजे यो गलत हो।
त्यो त गगन थापाहरू, विश्वप्रकाशहरू, शेखरहरू मात्र देखिनु भयो नि त त्यस्तोमा त, तपाईँले भने जस्तो त।
तपाईँहरू खुल्ला रूपले प्रतिस्पर्धामा आफ्नो विचार लिनुहोस्, नीति लिनुहोस्, एजेन्डा। अब तपाईँले चाहिँ नि यहाँ नेतृत्व पङ्क्तिले चाहिँ हामी भएको भए त्यस्तो हुँदैन थियो भन्ने स्थिति रहेन नि त। उहाँहरू नै केन्द्रीय समितिमा पदाधिकारी चाहिँ नि रहनु भएको छ। सिङ्गो उच्च राजनीतिक संयन्त्रमा गगन थापाज्यू नै चाहिँ नि यो सरकार सञ्चालन गर्दाखेरि संयोजक हुनुहुन्छ भनेपछि उहाँले त्यो व्यतिथि, अनियमितता, भ्रष्टाचारको, कुशासनका कुराहरूलाई चाहिँ नि नियन्त्रण गर्न त उहाँले सक्नुहुन्थ्यो नि त। सदनमा चारपटक उहाँ नै सांसद हुनुहुन्थ्यो।
यसको मतलब गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस अगाडि बढ्न सक्दैन आजको दिनमा।
मात्र मैले भने केन्द्रीय समिति सिङ्गो जिम्मेवार छ भने यो व्यतिथिको विरुद्धमा उसमा पक्षमा, त्यसकारण मैले सिङ्गो केन्द्रीय समिति नै यदि असफल भयो भने सिङ्गो केन्द्रीय समिति असफल भयो।
यो बताइदिनुहोस् त, गगन थापाले चाहिँ नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन सक्नुहुन्छ भोलि नेतृत्वमा आएर?
त्यसकारण मैले त तपाईँलाई भने नि, अहिले उहाँको जुन भूमिका यो पार्टीलाई महाधिवेशनमा चाहिँ विशेष अधिवेशनमा लिएर गएर जो विखण्डनको धारमा लानुभयो नि, उहाँले गलत गरिराख्नु भएको छ। अहिले सिङ्गो नेपाली काङ्ग्रेस पार्टीका चाहिँ निस्वार्थ भावका कार्यकर्ताहरूको मन रोएको छ। नियमित महाधिवेशनको समयावधि आइरहेको छ। उहाँले गर्नुपर्ने काम पनि निर्धारित समयमा सिद्ध्याउनु भएको छैन। उहाँकै दायित्व हो। नियमितमा क्रियाशील सदस्यता नवीकरण नयाँ वितरण गर्ने पनि उहाँकै अभिभारा, उहाँले त्यो पनि पुरा गर्नु भएन। अनि सिङ्गो पार्टी शोकमा भएको बेलामा मुलुकमा राजनीतिक पार्टीप्रति लक्षित एउटा आक्रोश प्रकट भइरहेको बेलामा विशेष महाधिवेशन भनेर अहिले पार्टीमा एउटा विखण्डनको धारमा उहाँले लिएर जानुभयो। अहिले नेपाली काङ्ग्रेस हिजो 36 र 74 जस्तो एउटा विशेष महाधिवेशनको धार र नियमित महाधिवेशनको धार भनेर अहिले गाउँ तहसम्म अहिले दुईटा धारमा चाहिँ विभाजन भएको देखिएको छ। त्यसकारण मैले उहाँ त सिङ्गो पार्टीको नेता बन्न सक्ने अवस्था देखिनँ मैले। उहाँले जुन एउटा यद्यपि उहाँ एउटा युवाबाट हामीले एउटा आशा गरेका थियौँ, एउटा नेतृत्वमा चाहिँ नि पुग्न सक्ने हैसियत पनि थियो, तर उहाँले जुन एउटा यो बिचको अवस्थामा उहाँको जुन राजनीतिक सोच र भूमिका र दृष्टिकोण लिएर उहाँले एउटा पार्टीमा विभाजनको सङ्घारमा ल्याउन खोजेको जस्तो अवस्था जुन देखियो।
गगन थापा गुटको नेता बन्नुभयो होइन, त्यसो भए भूमिका, त्यस पछाडिको नेतृत्व को हो त? त्यसो भए चाहिँ अब नेतृत्व कसले लिन सक्छ त नेपाली कङ्ग्रेसमा?
अब नेतृत्व दिपेन्द्र श्रेष्ठ एउटा सामान्य एउटा महाधिवेशन प्रतिनिधिले भनी होइन, सिङ्गो पार्टीको चाहिँ नि महाधिवेशन प्रतिनिधि महासमिति सदस्यले एक मुठी माटोलाई चाहिँ नि छातीमा राखेर पार्टीमा निष्कलङ्कित व्यक्तित्व, कुनै अभियोगमा नलागेका मानिसहरू, निस्वार्थ भावका साथ, होइन होइन त्यो छान्नुपर्छ।
को हुन सक्छन्? 1, 2, 3, 4 नेपाली कङ्ग्रेसमा
मैले अहिले व्यक्तिको नाम लिँदाखेरि म निचो हुन सक्छु, तर अब सबैले स्वच्छ आत्माका साथ निष्कलङ्कित व्यक्तित्व, मैले भन्नु व्यक्ति विशेषमा म जान्न, उहाँहरू सबै सुन्नुहोस् न, उहाँहरू मध्येबाट एउटा जो आउनुहुन्छ, एउटा सुन्नु न, उहाँहरू मध्येबाट उहाँहरूको भूमिकाबाट देखिन्छ।
शेखर कोइरालाले नेतृत्व गर्न सक्छन् नेपाली कङ्ग्रेसको? प्रकाशमान सिंहले नेतृत्व गर्न सक्छन् आज? पूर्णबहादुर खड्कै आउनु सक्नुहुन्छ, तर गगन थापाको विकल्प छैन भन्दैछन् नेपाली कङ्ग्रेसमा आज नेतृत्वमा।
सुन्नुहोस् सुन्नुहोस् न, होइन त्यो त उहाँका समर्थकले भन्छन् नि, त्यो त शेखर कोइरालाको पनि ठुलो माहौल छ, अब प्रकाशमानको भन्ने छन्, तपाईँको पूर्णबहादुर खड्काको भन्ने छन्, यता कृष्ण सिटौला भन्ने छन्। मैले भने नि त्यो त कुरा आइरहेको छ, गगन थापा भन्ने छ, विश्वप्रकाश भन्ने छ। तर मलाई चाहिँ अहिलेको यो विषम परिस्थितिमा दूरदर्शी नेता, निष्कलङ्कित भावना भएको स्वच्छ व्यक्तित्व र पार्टीलाई एकताबद्ध गराएर लिएर जान सक्ने सामर्थ्यवान व्यक्ति जो निष्कलङ्कित छ, जो क्षमतावान छ, त्यस्तो व्यक्ति अहिले पार्टीको नेतृत्वमा आवश्यक छ। र त्यो चाहिँ नि जनताले, कार्यकर्ताले एकदम विशुद्ध भाव, एक मुठी माटो लिएर छातीमा हात राखेर विश्वेश्वर प्रसाद कोइराला र गणेश मानलाई सम्झेर भोट हाल्नु। उहाँहरूलाई मैले किन आदर्श पुरुष मान्छु भने उहाँहरू त त्यागी तपस्वी, एउटा सिद्धान्त प्रतिपादक, यद्यपि उहाँहरूको घर पनि जलाइयो, त्यो चाहिँ नि अब
गणेशमानजीहरूको पनि जल्यो, प्रकाशमान सिंहको जल्यो।
यो सुन्नुहोस् न, यो त गलत कुरा हो। विश्वेश्वर प्रसाद कोइराला चाहिँ नि तपाईँको गणेशमान जस्तो व्यक्तित्व जसले मुलुकमा लोकतन्त्र प्राप्तिको लागि प्राण उत्सर्ग गरे, एउटा आइडियोलोजी दिनुभयो मात्र होइन कि आएको, सुन्नुहोस् न, त्यो कुरो होइन नि त।
त्यो घरमा गणेशमान र बीपी थिएनन् क्या, त्यो घरमा चाहिँ उहाँका अरू अरू मान्छेहरू थिए। सर यसरी बुझौँ न,
उहाँहरू त एउटा पुष्पलाल जस्ता व्यक्तित्वहरू, उहाँहरू भनेको त एउटा सिद्धान्त प्रतिपादक मात्र होइन, मुलुकमा जाने, सुन्नु, जानिया राणा शासनलाई अन्त गर्ने, निरङ्कुश राज संस्थालाई अन्त गरेर एउटा मुलुकमा चाहिँ नि लोकतान्त्रिक परिवेशमा परिवर्तन गरिनुपर्छ, मुलुकको समृद्धिको खाका चित्रण गर्नुहुन्छ भने उहाँहरूले त्यत्रो व्यवस्थालाई अन्त गरेर एउटा अब त्यसलाई इम्प्लिमेन्ट तलका कार्यकर्ताले गरे गरेन अर्को पाटो, तर आइडियोलोजिकल्ली त उहाँहरूले त्यस्तो राम्रा भिजन लिएर हिँडेका, उहाँहरूप्रति लक्षित जस्तै कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेताको चाहिँ नि बाणीगाउँमा एउटा आश्रम समेत, त्यो त एकदम हेर्नुहोस्, म यो जेन्जी पुस्ताको दोष होइन, जेन्जीको आन्दोलनमा घुसपैठ भएका छ र त्यो जल्यो नि बाणीगाउँमा उहाँ जस्तो सन्त नेता, उहाँको न सम्पत्तिका नाममा एउटा सुरै र चाहिँ छाता थियो, त्यति सादगी मान्छेको समेत बाँकी राखेनन्।
गणेशमानको घरमा गणेशमान थिएनन्, कृष्णबहादुर भट्टराईको पनि जल्यो, आश्रम जल्यो।
मैले भन्न खोजेँ त्यसकारण मैले चाहिँ के छ भने अहिले यो जे अवस्था त्यो त बिचरा जेन्जी पुस्तामा त उहाँहरूले आफ्नो एउटा चाहिँ नि सामाजिक सञ्जाल बन्द, मुलुकमा भएका व्यतिथिहरू भ्रष्टाचार अनियमितताका नगर खारेज गर, एन्टी करप्सन मुभमेन्ट जुन चलाउनु भयो त्यो त एउटा जायज कुरा उहाँले लिएर हिँड्नु भएको र त्यसमा सहभागी पनि जनमानसको ठुलो उत्साह र सहभागी भयो र त्यो आन्दोलनले एउटा परिवर्तन आवश्यक छ भनेर त्यो सङ्केत गर्यो।
जेन्जीका नाममा घुसपैठ भयो, अराजकता भयो, देशलाई खत्तमै बनाउने काम पनि भयो।
तर त्यही बिचमा अपराधिक मनोवृत्तिका मानिसहरूले एउटा राष्ट्रिय सम्पत्ति सिंहदरबार जस्तो सिंहदरबार, तपाईँको अन्तर्राष्ट्रिय भवन, तपाईँको चाहिँ अख्तियार आयुक्त, सर्वोच्च अदालत भनौँ न, यो संरचनाहरू खरबौँ रुपियाँको क्षति गरेका छन्। यो भनेको त एउटा आफ्नो सम्पदाहरूमा समेत आगो लाउने भनेपछि त यो त नेपाली मनले गर्न नसक्ने काम समेत यहाँ भएको छ घुसपैठियाहरूको। यो चाहिँ अत्यन्त निन्दनीय कार्य हो।
नेपाली अनुहारका विदेशी गिदीहरू भन्छन् कतिपयले, होइन, यो नेपाली अनुहारहरू प्रयोग भएका छन् त्यसमा।
त्यो एकदम स्वाभाविक रूपले दुःखदायी कुरो हो हेर्नुहोस्। तर के छ भने जेन्जी आन्दोलनले एउटा हिजोको व्यतिथिहरूका विरुद्धमा जुन एउटा आन्दोलन गर्यो र त्यो आन्दोलन चाहिँ आवश्यक, त्यो आन्दोलनले जुन परिवर्तन ल्यायो यसले एउटा राम्रो सङ्केत दिएको छ। यो सङ्केत के भने
तर हाम्रो सुरक्षा दस्ता कति कमजोर रहेछ, हाम्रो सरकार कति कमजोर रहेछ, होइन? नेपाली सेनाको भूमिकामाथि आज प्रश्न उठिरहेका छन्। के लाग्यो तपाईँलाई यसो हेर्दा?
अब हेर्नुहोस्, नेपाली सेनाको सन्दर्भमा हेर्दै गर्दा म अत्यन्त दुखित छु। नेपाली सेनाले दरबारमा राजाको सुरक्षा गर्न सकेन, सीमा बचाउन सकेको छैन, हुँदाहुँदा सार्वजनिक सम्पत्ति, राष्ट्रिय सम्पत्तिसम्म बचाउन नसकिएको देखियो। यद्यपि उहाँहरू प्रतिकारमा उत्रनु पर्थ्यो भन्ने मेरो कुरो होइन, त उहाँहरूको उपस्थितिले जसरी चाहिँ नि पशुपतिनाथ जोगियो, एयरपोर्ट जोगियो, थानकोटको डिपो जसरी जोगियो, उहाँहरूले त्यहाँ हतियार प्रदर्शन गरेर गोली हानेको कारणले चाहिँ रोकिएको होइन नि त। उहाँहरूले नगर्नको लागि आग्रह गरेर उहाँको उपस्थिति, बाक्लो उपस्थिति देखाउँदाखेरि नगर्नुहोस् भन्दाखेरि त गरेन नि। त्यसकारण मलाई चाहिँ नि अब यो विषयमा चाहिँ अलिक चिन्ता प्रकट गर्न चाहन्छु।
तत्कालीन सरकार नेपाली कङ्ग्रेस मात्रै पनि सरकारबाट बाहिरिदिएको भए चाँडोभन्दा चाँडो वा केपी शर्मा ओलीले चाहिँ रेजिग्नेसन गरिदिएको भए यति धेरै क्षति हुन्थेन भन्ने आवाजहरू उठ्दै गर्दाखेरि तत्कालीन सरकार पनि कमजोर रह्यो, यो मुभमेन्ट भित्राउनका निम्ति त्यो पनि अग्रसर रह्यो। त्यसो भए त्यो भन्न मिल्छ आज?
होइन, त्यो त एकदम गलत भएको हो। हिजो चाहिँ नि जेनजी आन्दोलनको क्रममा शान्तिपूर्ण प्रदर्शनमा उत्तीर्ण भएको जनतामाथि निर्ममतापूर्वक गोली,
तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीप्रतिको चाहिँ तपाईँको टिप्पणी के छ?
सुन्नुहोस् न, म भन्दैछु, शान्तिपूर्ण आन्दोलन व्यतिथिका विरुद्धमा जेनजी आन्दोलन जुन भएको थियो र त्यो शान्तिपूर्ण आन्दोलनमा निर्ममतापूर्वक गोली हत्या, गोली प्रयोग गरेर एउटा बालबालिकामाथि निधारमा ताकेर गोली हान्नु भनेको त्यो जस्तो निन्दनीय कार्य केही पनि हुन सक्दैन र त्यसैको परिणाम आज यो सरकार परिवर्तन, यो सरकार ढलेको अपदस्थ हुने अवस्था आयो।
अपदस्थ हुने स्थिति आयो।
त्यसकारण म के भन्छु भने र त्यो जनताको जनमानसको आक्रामक भएर सिङ्गो नेपाली जनता सडकमा निस्किएको अवस्थालाई हृदयगम गरेर उहाँहरूले त्यही 23 गते नै आत्मसमीक्षा गरेर राजीनामा दिनुभएको भए यो राष्ट्रिय सम्पत्तिहरू मा क्षति जुन भयो त्यो हुँदैन थियो, त्यो गलत भयो भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस पनि कतै चुक्यो त्यसमा, होइन? नेतृत्व
होइन, त्यो विशेष परिस्थितिलाई चाहिँ नि निर्णयार्थ अगाडि बढ्नुपर्छ।
पुग्न सकिएन।
त्यो परिस्थितिलाई आकलन गर्न सक्ने सामर्थ्यवान व्यक्ति नै नेता हुन्छ, शासक नै नेता हुन्छ। त्यसकारण मैले के भने त्यो विषम परिस्थिति जनमानस जनताको उर्लदो सागरलाई चाहिँ नि नजरअन्दाज गर्दाखेरि थप क्षति भएको मैले देखेको छु।
अहिलेको सरकार बनेको छ, धेरैले भन्छन् यो डिस्कर्डबाट 5-6 हजार मान्छेहरूले चाहिँ सरकार निर्माण गरे, कतिपयको त फेक आइडी पनि थिए, नामै थिएन, नामै नभएका मान्छे, फोटै नभएका मान्छेले चाहिँ मतदान गरेर चाहिँ यो सरकार गठन गरेका छन्। सुशीला कार्की नेतृत्वको सरकार मलाई लाग्छ 2 महिना पुग्न थालिसक्यो, 27 गते भएको भनेपछि आज हामी 25-26 गतेमा छौँ, 2 महिना पुग्यौँ। तर यो सरकारले चाहिँ अपेक्षित जेनजीहरूको उपलब्धि स्वरूप चाहिँ काम गर्न सकेको छ कि छैन? फागुन 21 को निर्वाचन यही तरिकाले सम्भव छ?
अब हेर्नुहोस्, यो सरकारलाई जुन विशेष परिस्थितिका कारण यो परिस्थिति सिर्जना भयो र चाहिँ नि सरकारलाई एउटा नेतृत्वमा पुर्याउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति त्यो आन्दोलनको उपजबाट पुर्याउनु पर्ने अवस्था थियो र त्यसलाई सेफ ल्यान्डिङ गर्नको लागि जुन तरिकाबाट आयो, यद्यपि सेनाको हेडक्वार्टरबाट चाहिँ नि आउँदाखेरि समन्वय गरेर आउँदाखेरि अलिकति असंवैधानिक त भयो, तर अलिकति असहज लाग्ने स्थिति थियो।
संविधान अनुकूल त बनेन
तर पनि हिजोको त्यो जनताको आक्रोशलाई, जेनजी आन्दोलन जनताको आक्रोशलाई मत्थर पार्नको लागि त्यो सबभन्दा उपयुक्त अवस्था थियो र एउटा सरकार जेनजीको आन्दोलनको इच्छा अनुसारको सरकार आयो।
विकल्प।
त्यसकारण अब यो सरकारसँग मैले चाहिँ अहिले फेरि सरकारका विरुद्धमा टिका टिप्पणी भएका पनि मैले देखेको छु। मेरो फरक धारणा छ। यो सरकारको उद्देश्य भनेको के भन्दाखेरि अन्तरिम सरकारले पहिलो प्राथमिकता भनेको आम निर्वाचन सम्पन्न गराउने पहिलो उद्देश्य, त्यसपछि सरकार सुसञ्चालन गर्नका लागि सुशासन कायम गर्ने लगायतका कुराहरू आफ्नो ठाउँमा छन्। त्यसकारण अहिले हामीले जुन यो सरकार जुन ढङ्गबाट अगाडि बढिरहेको छ, यो सरकारको उपादेयता समाप्त भएको छैन। जुन उद्देश्यका साथ आएको छ त्यो उद्देश्यका लागि उहाँहरू अग्रसर भइ नै राख्नु भएको छ, निर्वाचनको लागि प्रक्रियामा अगाडि बढी नै राख्नु भएको छ र एउटा सरकार सञ्चालन गर्नका लागि उहाँ अग्रसर भएर भइरहेछ सुशासनका।
क्याबिनेट विस्तार हुन सकिरहेको छैन, राजदूतहरू फिर्ता बोलाइएका छन्, विवादास्पद विषयहरू पनि सँगसँगै जोडिएका छन्।
अब यो कुराहरू सुन्नुहोस् न, यी कुराहरू भनेका मैले भने,
गृहमन्त्रीले खोसिएका हतियारहरू चाहिँ निर्वाचनमा प्रयोग नगरौँ दलहरू भनेर चाहिँ भन्नुभएको स्थिति छ भन्दा कन्ट्राडिक्सन सुरु भइसकेको छ।
अब हेर्नुहोस्, मूल कुरो अब निर्वाचनलाई सम्पन्न गराउनको लागि चुनौतीहरू चाहिँ किन छन् भने अहिले पनि हजारौँ हतियारहरू चाहिँ नि हराएको अवस्था छ, लाखौँ गोली चाहिँ नि हराएको अवस्था छ, आपराधिक मनोवृत्तिका मानिसहरू जेलबाट चाहिँ नि बाहिर छुटेको अवस्था, उहाँ त्यो जुन अवस्था देखिएको छ त्यो कारणले गर्दाखेरि चाहिँ नि स्थिति भयावह चाहिँ छ।
बाहिर छ।
तर अब यसमा चाहिँ यो सरकारले प्राथमिकताका साथ आफ्ना हतियारहरूलाई चाहिँ नि आह्वान गर्ने फिर्ता दिनका लागि र चाहिँ नि कैदीहरूलाई समेत भित्र जानका लागि चाहिँ नि आह्वान गर्ने मात्र होइन, सरल उपाय के हुन सक्छ, सरल
अपरेसन चलाउने, पक्राउ गर्ने,
उपाय के हुन सक्छ त्यो नीतिलाई चाहिँ अवलम्बन गर्नु पर्यो। मलाई लाग्छ निर्वाचन शान्तिपूर्ण भयरहित वातावरण सम्पन्न गराउनु पर्ने दायित्व सरकारको छ र त्यसमा दत्तचित्त भएर लाग्नु जरुरी छ र सम्पूर्ण राजनैतिक पार्टीहरू त्यसमा सहभागी भएर जुन उद्देश्यका साथ यो सरकार गठन भएको छ त्यो सरकारलाई को उद्देश्य प्राप्तिका लागि सम्पूर्ण राजनीतिक पार्टी समेत सहभागी हुनुपर्छ र त्यसलाई सहयोग गर्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
तपाईँ त दुई दुई पटक प्रदेश सभा सदस्य बन्नुभयो। अब फागुन 21 को निर्वाचन छ, होला नहोला, अलिकति ढिलो होला, निर्वाचन नगरी त सुख नै छैन, निर्वाचन नै विकल्प हो। अब केन्द्रको दावेदार हो तपाईँ, होइन?
अब यस्तो छ, हेर्नुहोस्, हाम्रो त हामीले त्यो भन्न मिलेन।
प्रतिनिधि सभाको दावेदार हो।
हाम्रो प्रदेश सभाको कार्यकाल चाहिँ नि मङ्सिर 84 मङ्सिरसम्मै भएको कारणले गर्दाखेरि होइन, छोड्ने तयारी होइन, नैतिकताको कारणले पनि जस्तै प्रदेश सभा सदस्यहरू त कोही पनि उम्मेदवार हुन सक्ने अवस्थै रहेन, किनकि होइन राजीनामा भन्दा पनि मङ्सिर 84को मङ्सिरसम्म त आफ्नो कार्यकाल जनताले दिएको अभिभारालाई त पूर्णता दिनु, पूर्ण कार्यकाल त चाहिँ नि गर्नु।
छोड्ने तयारी छैन त्यसो भए अगाडि नै तपाईँले राजीनामा दिएर आउन सक्नुभयो।
जस्तै स्थानीय निकायको कोही उम्मेदवारहरू मेयरहरू दाबी गर्न चाहनुहुन्छ, उहाँहरूले सक्नु भएन। प्रदेशसभाको सदस्यहरूले कसैले इच्छा प्रकट गर्नु भने विधिवत रूपले त सकिने अवस्था छैन, किनकि आफ्नो निर्वाचनको आफ्नो जुन अभिभार जनताले दिएर सुम्पिएर पठाउनु भएको छ त्यो आफ्नो कार्यकाल त वहन गर्नु पर्यो नि त। त्यसकारण अब हामीले सोच होइन, कुनै पनि प्रदेशसभा सदस्य स्थानीय निकायका जनप्रतिनिधिहरूले यो फागुनको 21 गते आफूलाई प्रस्तुत गर्ने अवस्था छैन र हुनु पनि हुन्न, चाहना राख्नु पनि हुन्न।
तपाईँमा त्यो सोच छैन अहिले। तर प्रदेशहरूमाथि यति धेरै चाहिँ विघ्न आक्षेपहरू आरोपहरू लाग्दै गर्दा मधेस प्रदेशको कहानी त राम्रैसँग हेर्नुभयो। होटेलमै शपथ ग्रहण हेर्नुहोस् त, प्रदेश प्रमुख नै गएर के भएको यो?
यो हेर्नुहोस्, यति यो असंवैधानिक मधेस प्रदेशमा जुन
तपाईँहरूको त नाकै काटियो।
चाहिने प्रदेश प्रमुखज्यूले एउटा होटेलमा शपथ खुवाउनु भयो, अवैधानिक प्रक्रिया असंवैधानिक कदमबाट यो निन्दनीय मात्र होइन, घोर भर्सनायोग्य कदम हो। कारण के छ भने संवैधानिक प्रक्रियामा जाने हो भने, कानुनी प्रक्रियामा जाने हो भने 168 को धारा 2 प्रभावित नहुन्जेलसम्म, त्यो सम्भावना रहेसम्म चाहिँ अर्को सरकार गठन हुन सक्ने, 68(3) मा जान सक्ने सम्भावनै छैन।
हो, छैन छैन।
र अहिले कोशी प्रदेशको एउटा नजिर समेत स्थापित भएको छ, सरकार बन्न सक्ने सम्भावना भएसम्म त्यो धारा प्रभावित हुनेछ भनेर भनेको अवस्थामा एउटा चाहिँ नि बिरामी स्वास्थ्य परीक्षण गर्न काठमाडौँ जान्छु भन्ने क्रममा बिच बाटोमा एउटा होटेलमा जसरी उहाँले यो वैधानिक प्रक्रिया त प्रदेश सभामा चाहिँ नि सुन्नु न, प्रदेश सभाभित्र चाहिँ नि आफ्नो वैधानिक प्रक्रियाबाट कानुनी त प्रक्रियामा हुनुपर्नेमा होटेलमा गएर चाहिँ नि जसरी उहाँले मध्यरातमा शपथ दिलाउनु भयो, यो त अत्यन्तै निन्दनीय होइन, असंवैधानिक।
यदि त्यो गर्नु नै थियो भने प्रदेश सभाभित्रै पनि हुन सक्थ्यो। पदभार ग्रहण गरिसक्नु भएको छ मुख्यमन्त्रीले मधेसमा,
र चाहिँ नि मैले भने नि यो जति कानुनको उपहास कहिले भएको छैन। मलाई लाग्छ उहाँ चाहिँ नि जतिको निकृष्ट व्यक्ति अहिले कोही पनि देखिएन। यद्यपि सरकारले पनि उहाँलाई चाहिँ नि एक्सन लिएको छ, यो स्वागतयोग्य कुरो छ।
अपदस्थ गरिसकेको छ। सुमित्रा भण्डारी अपदस्थ भइसक्नुभयो, नयाँ आइसक्नु भएको छ।
हजुर, यो स्वागतयोग्य काम हो। यो त कानुनको उपहास, कानुनी राज्यको उपहास हो हेर्नु, यो त गलत कुरा हो नि, कानुनी राज्यको उपहास हो यो।
होटेलमा मुख्यमन्त्री बन्ने भए त्यस्तै अवसर आए तपाईँ पनि बन्नुहुन्थ्यो।
त्यसमा कानुनी प्रक्रियालाई स्पष्ट संविधानमा लेख्यो 168 को 2 को धारा प्रभावित हुन्जेलसम्म 168(3) मा जान सक्ने सम्भावनै छैन। त्यसलाई चाहिँ नि कोशी प्रदेश सरकारको विभिन्न नजिरहरू स्थापित भइसकेको छ।
हिक्मत कार्की फेरि मुख्यमन्त्री बन्नुभयो।
त्यसकारण एउटा वैधानिक बाटोलाई छोडेर गलत बाटोमा लाग्नु भनेको यो चाहिँ नि कानुन बुझेको मान्छेले चाहिँ नि कानुनलाई नै गलत्याउनु भनेको यो दुःखद कुरो हो।
यसो हेर्दा राजनीति के लाग्छ? फर्केर हेर्दा पोलिटिक्स
अब हेर्नुहोस्, राजनीति भनेको मेरो नजरमा मैले एउटा सामाजिक समाजसेवाको रूपमा आफूलाई प्रस्तुत गरेको छु।
दिक्क लाग्दैन कहिलेकाहीँ?
निर्वाचन होइन, सुन्नुहोस् न, दिक्कत त तपाईँको राजनीति भन्ने यो क्षेत्रमा एउटा जुन सेक्रिफाइस हिजो लोकतन्त्र प्राप्तिको लागि हामीले गऱ्यौँ, एउटा सिस्टम परिवर्तनको लागि, र त्यो लाग्दै गर्दाखेरि हामी नै नेतृत्वमा आयौँ। नेतृत्व आएपछि गरेर देखाउने ठाउँमा आइसकेपछि आफूले आफ्नो काम गरेर देखाउने हो। त्यसमा विशुद्ध सामाजिक भावना राखेर जाँदै गर्दाखेरि राम्रो पनि हुन्छ। जस्तै मलाई लाग्छ हिजो जेनजी आन्दोलनको क्रममा चाहिँ नि सबै नेताहरू त्रासदीपूर्ण स्थितिमा बस्दै गर्दा म खुलेआम पनि म चोकतिर दोबाटोतिर घुमिरहेको अवस्था थिएँ, त्यही मुमेन्टमै थिएँ म। मलाई कसैले प्रश्न अम्ल ठडाउने ठाउँ अवस्था थिएन। र मेरो घरमै म बसिराख्दाखेरि पनि घर आँगनमै टोल छरछिमेकमा हिँड्दा पचासौँ मान्छेले चाहिँ मान्यज्यू तपाईँलाई के पर्यो भने हामी आउँछौँ, टोल सुधार समितिदेखि लिएर साराले भनेको के भने मैले आफूलाई सरल रूपले जनताको सेवकको रूपमा स्थापित गर्न सकेको, हिजो सरकारमा हुँदा, मन्त्री हुँदा, सांसद हुँदा पारदर्शी ढङ्गबाट काम गर्न सकेको कारणले गर्दाखेरि म त्यो जोखिमबाट मुक्त भएँ नि। यद्यपि घरै जलाउनुसम्म त्यो एउटा कुनै पनि व्यक्तिको घर जलाउनु भनेको त त्यो निन्दनीय कार्य हो, तर त्यो जोखिमबाट बच्नु पनि त त्यतिखेर ठुलो कुरो थियो।
ठुलो कुरा थियो।
त्यसकारण म के भन्छु भने राजनीति भनेको विशुद्ध सामाजिक भावका साथ गरिने शुद्ध कार्य। त्यसकारण यसलाई चाहिँ नि नबुझिँदाखेरि हिजो लोकतन्त्रका लागि सङ्घर्ष गरेका 14 वर्ष, 10 वर्ष, 15 वर्ष जेल परेका मानिसहरूले हिजो ठुलो सेक्रिफाइस गरेर चाहिँ नि सिस्टम परिवर्तन गराए। उहाँहरू जनताको नजरमा चाहिँ नि राष्ट्रिय नेताको रूपमा स्थापित भइसक्नु भएको आज उहाँहरूले शासन सत्तामा जाँदै गर्दाखेरि त्यसलाई कायम गर्न नसक्दाखेरि आज कुन परिस्थिति भयो
यो गुमेको यो इज्जत, अपदस्थ भएको यो सरकार र यो सबै आफ्नो चाहिँ हिजोको त्यो गरिमा जोगाउन त सकिनेवाला छैन।
ल हेर्नुहोस् त।
अब इतिहासले त एउटा कालखण्डको त पार गर्यो।
मैले त्यसकारण अहिले राजनीतिक पार्टीको काङ्ग्रेस, एमाले, माओवादी भन्दा साथ जनताहरू अब चाहिँ नि नेगेटिभ भइसक्यो, युवा पुस्ता, जेनजी पुस्ता के का कारणले? जब यी सुन्नुहोस् न,
बालुवाटारबाट 2/3 प्रधानमन्त्री हेलिकप्टरबाट ज्यान जोगाउन नसकेर भाग्नुपर्ने स्थिति भनेको कम त निकृष्ट हो यो।
भाग्नु पर्यो। जबकि हिजो लोकतन्त्र प्राप्तिको लागि, गणतन्त्र प्राप्तिको लागि यी राजनीतिक यी तीन पार्टीको योगदान होइन।
यिनी नेतै हाई हाई थिए, हाई हाई थियो
हिजोको राणा शासन अन्त गर्नु चान्चुने कुरो थियो। जहानिया राणा शासन, निरङ्कुश राज संस्थालाई, पञ्चायती व्यवस्थालाई चाहिँ अन्त गर्ने, मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापित गर्नु भनेको चान्चुने उपलब्धि होइन नि। त्यसमा चाहिँ नि हजारौँ मानिसले चाहिँ नि शहादत प्राप्त गर्नुभएको छ, बलिदानी दिनुभएको छ, योगदान दिनुभएको छ। हजारौँ नेताहरूले चाहिँ नि त्यसका लागि कारावासमा चाहिँ नि भोग्नु भएको छ। तर उहाँहरू शासन सत्तामा आउँदाखेरि राम्रो नगरेको कारणले गर्दाखेरि आज हेर्नुहोस् त, काङ्ग्रेस, एमाले, माओवादी भन्दा साथ जनताले प्रश्न चिन्ह खडा गर्ने अवस्थामा त पुग्यो नि। त्यसको कारण कारक तत्त्व के त भन्दाखेरि हिजो जुन उद्देश्यका साथ उहाँहरूले मुभमेन्ट चलाउनु भयो त्यहाँ उहाँहरूको निस्वार्थ भाव थियो, सफल हुनुभयो। र शासन सत्ता, राज्य सत्ता सञ्चालन गरिसकेपछि निज स्वार्थमा निर्लिप्त हुनुभयो। वैयक्तिक स्वार्थ, आय आर्जन गर्ने, पैसा कमाउने, घर बनाउने, राम्रो गाडी चढ्ने प्रलोभनका कारणले गर्दाखेरि आज सिङ्गो पार्टीलाई समेत बदनामको सङ्घारमा पुर्याएको छ। र बदमासी त थोरैले गरेका छन् नि राज्य सत्ताको दुरुपयोग। आज कतिपय व्यक्तिहरू हेर्नुहोस् राष्ट्रिय नेता भन्छन्, पशुसँग जोडिएको छ, कोही नदीनालासँग जोडिएको छ, कोही सञ्चार माध्यमसँग जोडिएको छ, कोही तपाईँको ढुङ्गा गिटीसँग जोडिएको छ भन्यो। यो राम्रो कुरो हो। आज श्रद्धाका साथ चाहिँ नि सम्मान गर्न सक्ने नेताको रूपमा चाहिँ नि आफूलाई स्थापित। आज यो शासन सत्ता जसको आइडियोलोजी लिएर उहाँहरूले आन्दोलन गर्नुभयो, तिनै नेताहरूको जनताले आक्रोशले तिनै नेताहरूको चाहिँ नि बाणैगाउँमा किसुनजीको चाहिँ आश्रम जलायो।
यिनीहरूकै कारणले, यही छविले, क्रियाकलापले।
तपाईँको यस्ता राष्ट्रिय स्तरका नेताहरू उहाँहरू जसले मुलुकमा चाहिँ नि त्यत्रो योगदान दिनुभएको त्यो चान्चुने कुरो हो, कायम गर्न सकेन। त्यसकारण मैले के भन्छु भने यो अब जेनजी आन्दोलनपछि एउटा नयाँ माहौल आएको छ।
हस्,
त्यो माहौलमा अब सबै राजनीतिक पार्टीमा आउने, राजनीतिमा लाग्ने मान्छेले दृढ सङ्कल्प गरौँ। के गरौँ भने कि म समाजसेवा, सामाजिक भावनाका साथ एउटा राष्ट्रप्रति समर्पित भएर अग्रसर हुन्छु नामका लागि भन्ने सोच बनाउनुहुन्छ भने राजनीतिमा आउनुहोस्। हिजो त व्यथिति थियो नि त, सबै राजनीतिक पार्टीमा हेर्नुहोस् त, जग्गा दलालले टिकट खोज्ने, तपाईँको चाहिँ नि मेन पावर व्यवसायीले टिकट खोज्ने, ठेकदारहरू हाबी हुने, व्यवसायीहरू चाहिँ नि तपाईँको राजनीतिमा आउँदा गर्दाखेरि यो चाहिँ नि व्यथिति भएको होइन।
त्यो चाहिँ अन्त्य हुन्छ अब, होइन?
अनि परिवारका नाममा चाहिँ नि श्रीमती राख्ने, साली राख्ने, रखैल राख्ने, आफ्नो संसदमा जोड घटाउ भने यसले गर्दाखेरि जनतामा कत्रो ठुलो आक्रोश, यो त एकैपटक विस्फोट भएको होइन नि। त्यो जेनजी आन्दोलनमा काङ्ग्रेस र एमालेका माओवादीका कार्यकर्ता पनि संलग्न छन्। सरकारसँग जसले योगदान गरे त्यही पार्टीमा, त्यही पार्टीका कार्यकर्ताहरू समेत आक्रोशित हुने दिन आउनु भनेको आज हेर्नुहोस् त, तपाईँको राष्ट्रिय नेताहरूको घर जलाउँदै गर्दाखेरि सबैको घर त आधार इलाका हो नि त। त्यो आधार इलाकामा जनताले प्रतिकारका लागि एकजना जनता ननिस्किनु भने कति दुःखद कुरो हो। आज सबै राजनीतिक पार्टी एउटा नेतासँग लक्षित होइन,
केहीका रियर मात्राका निस्किए बचे, नत्र त व्यापकका चाहिँ भएन।
होइन। हाम्रो राष्ट्रिय नेता भनाउँदाहरू अहिले जति उहाँ ठुला ठुला कुरा गरिराख्नु भएको छ, उहाँहरूको घर जलाउँदाखेरि टोल समुदायबाट एकजना मानिस निक्ले प्रतिकारका लागि नगर भनेर, यो अनामनगरको भाटभटेनी चारजना त्यहाँकै स्थानीय मानिसले नगर्नुहोस् भन्दाखेरि रोकियो। भनेपछि उहाँहरूले कस्तो राजनीति गर्नुभएको रहेछ त,
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपेन्द्र श्रेष्ठजी।
सोच्नु पर्दैन। हस्, नमस्ते।
दर्शकहरू, हामी नियमित प्रत्यक्ष प्रसारणमा छौँ र मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका फेरि फेरिमा बहस चर्चा गरिरहेका छौँ। अहिलेका लागि भन्ने समय सकियो। नमस्कार।